नमस्ते सबैजनालाई। तपाईँ सुन्दै हुनुहुन्छ द स्वास्थ्य पोडकास्ट। म हो आविष्कार छापागाई। नयाँ वर्ष 2077 सालको शुभकामना छ। स्वास्थ्य रहनुहोस्, खुसी रहनुहोस् र 76 सालमा आँट्नुभएका कामहरू, पुरा हुन नसकेका कामहरूलाई 77 सालमा पुरा गर्नुहोस् र यस बिचमा हामी त्राहिमामको स्थितिमा छौँ, महामारीको स्थितिमा छौँ। करिब करिब आज हामी 22 दिन जति हाम्रो लकडाउन भइसकेको छ। यो बिचमा कतिजनाले धेरै कुरा सिकिसक्नु भएको छ, धेरै कुरा भोगिसक्नु भएको छ। आफ्नो समाजमा हामीले राम्रो मात्र मेसेज फैलाउने काम गरौँ, अफवाहहरू फैलाउने काम नगरौँ। सकिन्छ हरेक व्यक्तिले सरकारले भनेका हरेक कुरालाई राम्रोसँग आज्ञा पालना गरौँ र नियमित हात धुने बानी बसालौँ। कुनै काम नभइकन बाहिर जाने काम नगरौँ। यति भन्दै म आज हाम्रो पोडकास्टको विषयमा प्रवेश गर्नेछु। आज हाम्रो पोडकास्टको विषय रहेको छ अलिकति गहन विषय, जुन चाहिँ प्रश्नहरू धेरै देखिरहे दुई तिन दिनको बिचमा। यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट र PCR टेस्टमा फरक के छ भन्ने कुरा चाहिँ एकदमै धेरैजनाले चाहिँ मलाई पर्सनल्ली म्यासेज गरेर सोध्नुभयो। त्यसको लागि चाहिँ म आज अलिकति क्लियर बनाउन चाहन्छु। ऱ्यापिड डायग्नोस्टिक टेस्ट र पोलिमराइज चेन रियाक्सनमा के भिन्नता छ, यसमाले उत्पन्न गरेका विषयहरू धेरै छन्। त्यही ऱ्यापिड टेस्टबाट देखिएको व्यक्ति पोजिटिभ देखेर टेकुमा लगेर PCR गर्दा नेगेटिभ देखिरहेको स्थिति छ, हैन। यसरी यसमा डिफ्रेन्स के छ त? आम मानिसहरू चाहिँ अलिकति चासो व्यक्त गरिरहनु भएको र त्यो चासोलाई चाहिँ समेट्नुपर्छ। किन भन्दाखेरि यसरी नै भोलि चाहिँ फेरि नराम्रो मेसेज जान सक्छ। विभिन्न मिडियाहरूमा, विभिन्न न्युजहरूमा ल्याइएको जुन RDT छ अथवा ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट छ त्यो नै गलत छ भन्ने कुरा पनि आइरहेको छ। त्यो एक ठाउँमा होला, तर काम गर्ने तरिका के हो, काम गर्ने प्रक्रिया के हो, ऱ्यापिड डायग्नोस्टिक टेस्टले कसरी काम गर्छ, हैन, त्यसपछि PCR टेस्टले कसरी काम गर्छ भनेर यो विषयमा चाहिँ पहिला कुरा गरौँ। काम गर्यो गरेन, किट कस्तो आयो भन्ने विषयमा हामी अहिले छलफल नगरौँ। जे आयो राम्रै आयो। जुन कदम सरकारले चालिरहेको छ, एउटा कम्युनिटी ट्रान्समिसन सुरु भइरहेको देशमा चाहिँ rapid diagnostic test is very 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 much useful, किनकि अर्ली केस डिटेक्सन हुनसक्छ। र अब विषयमा प्रवेश गर्नुभन्दा अगाडि मैले दुईवटा कुरा बुझाउन चाहन्छु। सुरुमै यो दुईवटा कुरालाई मैले क्लियर पार्न सकेँ भने तपाईँहरूले दुईवटा टेस्टको भिन्नता पनि थाहा पाउन सक्नुहुन्छ। पहिलो भनेको म प्रतिजन र प्रतिरक्षा भन्ने कुरा विषयमा बुझाउन सक्छु, अथवा एन्टिजिन र एन्टिबडी भनेको के हो भनेर पनि तपाईँलाई म भन्न चाहन्छु। के होला एन्टिजिन? एन्टिजिन भनेको चाहिँ जब मैले तपाईँलाई सजिलो उदाहरणको लागि चाहिँ तपाईँलाई रुगा लाग्छ, तपाईँलाई खोकी लाग्छ, शरीरमा त्यसै रुगा र खोकी त लाग्दैन, अकस्मात लाग्छ, केही कारणले लाग्छ, कुनै भाइरसले लाग्छ, कुनै ब्याक्टेरियाले लाग्छ, सूक्ष्म जीवाणुहरूले लाग्छ। ती सूक्ष्म जीवाणुहरू जब हाम्रो शरीरमा प्रवेश गर्दछन्, जब ती सूक्ष्म जीवाणुहरू हाम्रो शरीरमा प्रवेश गर्दछन् नि, हाम्रो शरीरले चाहिँ एउटा खालको रेस्पोन्स सुरु गर्छ कि त्यसको प्रतिरक्षाको लागि चाहिँ केही कुराहरू सुरु गर्छ। जस्तै भनेको हाम्रो घरमा हामी परिवार चारजना छौँ भने कोही एउटा व्यक्ति, अपरिचित व्यक्ति बिना सोधेर कुनै पनि पर्मिसन नलिकन तपाईँको घरभित्र चाहिँ जबरजस्ती छिर्न खोज्छ भने र आएर बस्छ भने त्यति बेला तपाईँले के गर्नुहुन्छ? त्यसको रियाक्सन के देखाउनुहुन्छ? देखाउनुहुन्छ नि पक्कै। ठ्याक्कै त्यही हो, हाम्रो शरीर पनि त्यस्तै हो। कुनै पनि शरीरमा हुनुपर्ने विभिन्न केमिकलहरू, विभिन्न कुराहरू बाहेक अरू कुरा जब हाम्रो शरीरमा आउँछ नि, तब हाम्रो शरीर पनि आत्तिन थाल्छ, तब हाम्रो शरीर पनि लड्न थाल्छ, तब हाम्रो शरीर पनि के आयो भनेर शरीरले आफै खोज्न थाल्छ। र हो जुन चिज छिर्यो नि, जस्तो अघि मैले भनिहालेँ, तपाईँको घर जुन चिज छिर्छ र तपाईँको घर परिवारलाई चाहिँ अत्याउने काम गर्छ, अपरिचित मान्छे जुन हो नि त्यो चाहिँ एन्टिजिन हो। यसरी बुझ्नु भन्न खोजेको सूक्ष्म जीवाणु तपाईँले जुन लिनुभएको छ, भाइरस ब्याक्टेरिया, त्यो चाहिँ हाम्रो शरीरको लागि चाहिँ अपरिचित चिज हो, त्यो चाहिँ हाम्रो शरीरमा छिर्यो, त्यो चाहिँ एन्टिजिन हो। अब के गर्छौँ, जब तपाईँको मान्छे तपाईँको घरभित्र आउँछ भने कि चाहिँ तपाईँ प्रतिरक्षाको लागि जानु पर्यो, त्यो मान्छेलाई त निकाल्नु पर्यो नि त घरबाट। चिन्नै नचिनेको मान्छे घरभित्र आयो, ऊ चोर्न आएको हो कि लुट्न आएको हो कि कसैलाई पिट्न आएको हो कि सोधखोज मात्रै गर्न आएको हो कि कसैले पठाएको आएको हो कि सुराकी लान आएको हो कि होइन ठुलै काण्डै गर्न आएको हो कि, त हामीले त प्रतिरक्षा त गर्नु पर्यो। त्यसको लागि हामीले धेरै कुरा सहायता लिन सक्छौँ। पहिला गाली गर्न सक्छौँ, जा भन्न सक्छौँ, रिक्वेस्ट गर्न सक्छौँ, बल जस्ती कुराहरू गर्न सक्छौँ, बल लगाएर हटाउन सक्छौँ, पुलिस ल्याउन सक्छौँ, हामीसँग भएको हात हतियार उठाउन सक्छौँ। हो, त्यसरी नै शरीरले पनि ती छिरेका सूक्ष्म जीवाणुहरू, भाइरस, ब्याक्टेरियाहरूलाई चाहिँ प्रतिरक्षाको लागि ऊ तयार हुन्छ। शरीरले त्यो चिजलाई चाहिँ यो शरीरको लागि ठिक होइन है, यो चाहिँ निकाल्नै पर्छ, यो चिज होइन, यसको ठाउँ यहाँ हुँदै होइन भनेर जब निकाल्ने कोसिस गर्छ, प्रतिरक्षा गर्छ, हो त्यो प्रतिरक्षा गर्ने चिजलाई नै हामीले एन्टिबडी भन्छौँ। अब त बुझ्नुभयो होला, एन्टिजिन भनेको जुन चिज तपाईँको शरीरमा आउँछ, तपाईँलाई चाहिँ त्यसले घाटा गर्छ, तपाईँलाई त्यसले रोग लाग्छ भने त्यो एन्टिजिन हो। सरल भाषामा, सिम्पल भाषामा त्यसले निकाल्ने चिजहरू अथवा त्यो भित्र आइसकेपछि देखाउने अरू प्रतिक्रियाहरू, त्यसले निकाल्ने डिफ्रेन्ट केमिकलहरू ती एन्टिजिनको रूपमा काम गर्छन् भने शरीरले त्यो एन्टिजिनको विरुद्धमा त्यस शक्तिलाई लड्नको लागि, त्यसलाई निकालेर फाल्नको लागि, मार्नको लागि भित्रभित्र युद्ध गरिरहेको हुन्छ। त्यो युद्धसँग लड्ने चिज जुन बनाइरहेको हुन्छ नि, त्यसलाई चाहिँ हामीले भन्छौँ एन्टिबडी। यति भएपछि त तपाईँहरू क्लियर हुनुभयो नि। एन्टिजिन र एन्टिबडीको बारेमा चाहिँ तपाईँलाई विस्तृत रूपमा मैले भने। अब जाउँ दुईटा तरिका कसरी थाहा पाउने एन्टिजिन हाम्रो शरीरमा छ कि छैन अथवा एन्टिजिनसँग लड्नको लागि हाम्रो शरीरले एन्टिबडी बनाएको छ कि छैन भनेर टेस्ट गर्ने प्रक्रिया नै दुईटा कुरा छ कि। अहिले कोरोना सम्बन्धी भनेको त्यही हो। एउटाले एन्टिजिन टेस्ट गरिरहेको छ, एउटाले एन्टिबडी टेस्ट गरिरहेको छ। एउटाले भाइरसै छ कि छैन, हाम्रो शरीरमा भाइरस छ कि छैन भनेर नै हेरिरहेको छ भने अर्कोले चाहिँ त्यो भाइरस छिरिसकेपछि त्यो भाइरससँग लड्ने त्यो क्षमता बढायो कि बढाएन, त्यो भाइरससँग लड्नको लागि शरीरले कुनै केमिकल बनायो कि बनाएन भनेर डिटेक्सन हुन्छ। यो दुईटा तरिका, एउटाले एन्टिजिन, चोर घरभित्र छिर्यो, अब चोरै पत्ता लगाउनु पर्यो, चोर हो कि होइन भनेर पत्ता लगाउने कुरो एन्टिजिन पत्ता लगाउनु पर्यो होइन। अब त चोरभित्र छिरिसक्यो, तर त्यो चोरलाई भगाउनको लागि हाम्रो शरीरले के के गर्यो, हामीले के के गर्छौँ, पुलिस बोलाउन सक्छौँ, छिमेकीलाई गुहार्न सक्छौँ। ती गुहार्ने कुराहरू छन् नि, ती चाहिँ शरीरले चाहिँ लड्नको लागि चाहिँ निकालेको कुराहरू हुन् कि हो त्यो कुरा छ कि छैन हाम्रो शरीरमा, एन्टिबडी छ कि छैन भनेर टेस्ट गरिन्छ। अब त्यही टेस्ट नै अहिले चाहिँ संसारभरि चलिरहेको छ। यही टेस्टमा हामी दुविधामा थियौँ। अब भनौँ, एकदमै सुरुदेखि सुनिरहेको हामीले भनेको पिसिआर टेस्ट, पिसिआर गरेको, पिसिआर गरेको भनेर सुनिरहेका छौँ। त्यसो पिसिआर भनेको के हो अथवा आरटिपिसिआर भनेको के हो भन्ने कतिलाई कति लाग्छ। हो, त्यो आरटिपिसिआर भन्ने जुन छ त्यसले चाहिँ एन्टिजिन पत्ता लगाउँछ। भन्न खोजेको भाइरस छ नै कि छैन भनेर कन्फर्म गर्छ, जसको लागि चाहिँ नाकबाट नाकको स्वाब लिन्छ, घाँटीबाट थुक लिन्छ, थ्रोटबाट थुक लिन्छ र त्यही थुकमा चाहिँ पोलिमराइज चेन रियाक्सन भनिन्छ। जस्तै त्यो भाइरसमा भएको डिएनए आरएनएलाई चाहिँ मल्टिपल गरेर मेसिनमा राखेर छ कि छैन, त्यही भाइरस हो कि होइन भनेर पत्ता लगाउने टेस्टलाई चाहिँ हामीले RT-PCR test अथवा पोलिमरेज चेन रियाक्सन। यो टेस्ट गर्नको लागि कम्तीमा पनि एकजना व्यक्तिलाई एउटा टेस्ट गर्नको लागि ल्याबमा लिएर आइसकेपछि 4 देखि 5 घन्टा लाग्छ। समय पनि मैले भनिरहेको छु। RT-PCR गर्नको लागि RT-PCR को मेन काम भनेको एन्टिजिन छ कि छैन, भाइरसै छ कि छैन भनेर पत्ता लगाउन लागि गर्ने टेस्ट चाहिँ RT-PCR हो, जसको लागि करिब 4 देखि 5 घन्टा लाग्छ। त्यसपछि रह्यो एन्टिबडी। एन्टिजिन एउटाले पत्ता लगायो, अब एन्टिबडी शरीरले त्यो भाइरस छिरिसकेपछि शरीरले के काम गर्यो त नि, के तत्त्व बनायो त नि, त्योसँग लड्नको लागि के कुरा बनायो त नि, प्रतिरोधात्मक कुरा के बनायो भनेर चेक गर्ने कुरालाई चाहिँ हामीले एन्टिबडी डिटेक्सन टेस्ट भन्छौँ अथवा RDT भन्छौँ अथवा ऱ्यापिड एन्टिबडी डिटेक्सन टेस्ट भनेर भन्छौँ। जुन चाहिँ किट भनेर भनिरहेको छौँ नि हामीले, हो त्यो किट चाहिँ ले के गर्दो रहेछ, एन्टिबडी पत्ता लगाउँदो रहेछ। अब एन्टिबडी चाहिँ केबाट लिन्छ भन्ने कुरा होला। एन्टिबडी लिने भनेको तपाईँको हातमा सानो हामीले ल्यान्सेट भन्छौँ अथवा सुई भन्छौँ, त्यसले चस्सा हान्छौँ र त्यहाँबाट चाहिँ रगत निकाल्छौँ र त्यो रगत चाहिँ एउटा किटमा भएपछि त्यहाँ राख्छौँ, छ कि छैन। अब सम्झिनुहोस् है, एउटाले एन्टिजिन भाइरसै छ कि छैन भनेर पत्ता लगाएको छ, उसको नाक र मुखबाट चाहिँ स्याम्पल लिएर निकालेको थियो भने यतापट्टि चाहिँ हातबाट थोरै प्रिक गरेर चाहिँ रगत निकालेर त्यो किटमा राखेको छ, एन्टिबडी बनाएको छ कि छैन, त्यो भाइरससँग लड्ने तत्त्व हाम्रो शरीरले बनायो कि बनाएन भनेर टेस्ट गर्ने कुरालाई चाहिँ ऱ्यापिड एन्टिबडी डिटेक्सन किट भन्छ। त्यो किटमा भएको केमिकलमा चाहिँ हाम्रो रगत हालिसकेपछि यदि भाइरससँग रहेछ र हाम्रो शरीरमा र लड्ने क्षमताको विकास भएको छ, त्यस्तो तत्त्व छ भने पोजिटिभ देखिन सक्छ। अब यो भयो मैले चाहिँ टेस्टको बारेमा। अब दुई तिनवटा कुरा अझै बुझाउन चाहन्छु। ऱ्यापिड RT-PCR test भने नि मैले जुन एन्टिजिन पत्ता लगाउनको लागि अथवा भाइरसै छ कि छैन भनेर पत्ता लगाउनको लागि चाहिँ बिरामीलाई रिपिटेडली टेस्ट गरिरहनुपर्छ। जो बिरामीलाई पोजिटिभ देखिन्छ नि, पोजिटिभ देखिन्छ हामीले भनेको थियौँ नि, पहिलो केस मात्र हाम्रो रिफर भइरहेको अरे, उसलाई बिरामी निको भएर गइसकेको छ, तर अरू बिरामी चाहिँ निको भयो निको भएको छैन, त्यहीँ छ, घर पठाएको डिस्चार्ज भएको कुरा सुनिरहेका छैनौँ। अलि अगाडि 3जनामै नेगेटिभ के अरे फेरि पोजिटिभ देखियो भनिरहेको छ। त्यो भनेको प्रत्येक हप्तामा चाहिँ फेरि यसको टेस्ट हुन्छ। जबसम्म त्यो टेस्टमा PCR टेस्टमा भाइरस देखिँदैन नि, त्यस्तो व्यक्तिहरू चाहिँ उनीहरूको शरीरमा भाइरस छ है, अझै उनीहरूले ट्रान्समिट गर्न सक्छन्, उनीहरूले चाहिँ फेरि सङ्क्रमण अरू व्यक्तिलाई नि सार्न सक्छन् भन्ने देखाइरहेको छ, त्यही भएर उनीहरू डिस्चार्ज भइरहेको छैनन्। जस कारणले गर्दाखेरि र अर्को कुरा, जब उनीहरू रिकभरी हुन्छ नि, जब उसलाई डिस्चार्ज गरेर अब घर पठाइन्छ नि, कति बेला पठाइन्छ भन्दा जबसम्म जति बेला चाहिँ एन्टिजिन चाहिँ उसको PCR गर्ने बेलामा पाइँदैन नि, बल्ल ऊ चाहिँ घर जान पाउँछ, नत्र ऊ त्यतिन्जेलसम्म डिस्चार्ज हुन पाउँदैन। भाइरसै हेर्ने हो RT-PCRबाट, त्यो PCRमा हेर्दाखेरि भाइरस छैन भने मात्र ऊ घर जान पाउँछ। अब भनेपछि त्यही भएर PCR test highly sensitive अथवा हाइली सेन्सिटिभ किन छ भन्दा उसले भाइरसै छ कि छैन भन्ने कुरा पत्ता लगाउँछ र उसको कम्तीमा पनि 3 पटकसम्म यसको शरीरमा भाइरस छैन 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 भनेर छैन भन्ने कुरा रिजल्ट कम्तीमा नि 3 पटक आएपछि मात्र उसलाई चाहिँ डिस्चार्ज गरिन्छ हामीले। दोस्रो कुरा छ एन्टिबडी डिटेक्सन टेस्ट भनेको छ, जुन चाहिँ घर घर गाउँ गाउँमा गएर अहिले गरिरहेको छ, सङ्क्रमण भएको एरिया जोनमा चाहिँ जुन गरिरहेको छ प्रिक गरेर त्यो चाहिँ रगतमा हेर्ने हो। हाम्रो शरीरमा त्यो भाइरससँग लड्न अथवा त्यो एन्टिजिनसँग लड्न चाहिँ प्रतिरोधात्मक तत्त्व जुन बन्छ त्यो चाहिँ हाम्रो रगतमा पाइन्छ, त्यही भएर रगत हेरिरहेको छ। अब एकदम ख्याल गर्नुपर्ने कुरा, त्यो रगतमा चाहिँ त्यो भाइरसको विरुद्धमा लड्नको लागि पनि जुन बन्ने कुरा हुन्छ नि, त्यसलाई कम्तीमा पनि 3 दिन लाग्छ, मिनिमम पनि 3 दिन नभइकन त्यो एन्टिबडी चाहिँ बन्दैन।
अब सरल भाषामा भन्दाखेरि तपाईँको बडीमा त्यो जीवाणु पस्यो, त्यो जीवाणु पसेपछि त थाहा पाउनु पऱ्यो नि त, उसले शरीरले थाहा पाउनु पऱ्यो कुन सिस्टम एक्टिभेट गर्ने हो, कहाँनिर छ भन्ने कुरा त शरीरले सबै थाहा पाउनु पऱ्यो। ती प्रक्रिया हुँदा हुँदै हुँदा हुँदै अघि भने जस्तै तपाईँको घरमा कोही मान्छे छिरिसकेपछि उति नै खेर प्रतिक्रिया नदिकन तपाईँले अरू अरू कुराहरू को हो यो के हो भनेर तपाईँको परिवारमा सल्लाह गर्न सक्नुहुन्छ, कहाँबाट आएको, के भएको, कस्तो भएको, कता के होइन, चिना पर्चो सब कार्यक्रम गर्नुहुन्छ नि। हो त्यस्तै चिना पर्चो कार्यक्रम चाहिँ हाम्रो शरीरलाई गर्नको लागि कम्तीमा पनि 3 दिन लाग्छ। भनेको भाइरस आज छिरेर उति नै खेर एन्टिबडी बन्दैन, उति नै खेर त्यो भाइरससँग लड्ने खालको तत्त्व बनाउन सक्दैन। कम्तीमा पनि 3 दिन लाग्न सक्छ, मिनिमम पनि 3 दिन लाग्छ। र कसैलाई फेरि 3 दिनमा मात्र बनिहाल्छ भन्ने पनि छैन, फेरि कसैलाई 10 दिन पनि लाग्न सक्छ, फेरि त्यो शरीर हेरेर फरक फरक हुनसक्छ। त्यही भएर कम्तीमा पनि 3 दिन भइसकेपछि अथवा 10 दिनसम्मको बिचमा यदि कोही मान्छेलाई भाइरसको सङ्क्रमण छ भने पोजिटिभ देखिने भयो। तर यदि त्यो व्यक्ति भाइरस सङ्क्रमण भएको आज छ र आजै नै ऱ्यापिड टेस्ट गरियो भने चाहिँ त्यो व्यक्तिमा चाहिँ नेगेटिभ देखिन्छ, भनेपछि फल्स नेगेटिभ रिजल्ट आयो कि। त्यस्तो व्यक्तिलाई के गर्नु पर्यो? हाई जोनमा भएको मान्छेलाई एउटा ऱ्यापिड टेस्ट गरेर भएन, 3 दिनपछि पनि गर्नु पर्यो, बनेछ कि छैन भनेर थाहा पाउनको लागि, र 10 दिनपछि पनि गर्नु पर्यो थाहा छ कि छैन भनेर। किनकि त्यो मान्छेलाई आजै सङ्क्रमण भएको रहेछ भने त आजै भाइरसको विरुद्धमा लड्न त हाम्रो शरीरले एन्टिबडी बनाउँदैन। त्यही भएर कति कम्तीमा पनि 3 दिन लाग्छ भनेपछि एउटा व्यक्तिलाई कम्तीमा पनि 3 पटकसम्म ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्न सकियो भने बल्ल रिजल्ट चाहिँ हो कि होइन भनेर थाहा पाउन सकिन्छ। अब ऱ्यापिड टेस्ट गरेको मान्छेमा पोजिटिभ देखियो तर PCR गर्दाखेरि नेगेटिभ देखियो, कसरी हुन्छ यो भन्ने कुरा पनि लाग्न सक्छ। यो धेरैलाई दुविधा छ। एन्टी ऱ्यापिड गर्यो, त्यहीँ जाँदाखेरि ऱ्यापिड गर्यो पोजिटिभ देखियो, तर PCR गर्न पठाएको नेगेटिभ देखियो, अथवा ऱ्यापिड डायग्नोस्टिक टेस्टमा नेगेटिभ देखायो तर PCRमा पोजिटिभ देखायो। यो दुईवटा कुरा छ। अब यसमा दुईवटा कुरामा डिफ्रेन्स के छ भन्दा ऱ्यापिड डायग्नोस्टिक टेस्टमा नेगेटिभ देखायो तर PCRले पोजिटिभ देखायो। किन यस्तो हुन्छ भन्दाखेरि यदि त्यो व्यक्तिलाई सङ्क्रमण आजै भएको छ, भाइरस आजै भएको छ अथवा 2 दिन भएको छ भने त्यो व्यक्तिलाई त देखिने भएन, किनकि कम्तीमा नि 3 दिन लाग्छ भनेको छौँ भनेर ऊ व्यक्तिलाई चाहिँ नदेखिन सक्छ। तर त्यही व्यक्तिलाई चाहिँ स्वाब लिएर हामीले टेस्ट गऱ्यौँ भने एन्टिजिन देखिन सक्छ PCRबाट। त्यही भएर ऱ्यापिड डायग्नोस्टिक टेस्टमा नेगेटिभ देखिए पनि RT-PCRमा पोजिटिभ देखिन सक्छ। अब RT-PCRमा पोजिटिभ के अरे एन्टिबडी डिटेक्सन टेस्ट अथवा किटमा पोजिटिभ देखियो, RT-PCRमा चाहिँ नेगेटिभ देखियो, यो पनि हुनसक्छ। किन हुन्छ भन्दा ऱ्यापिड डायग्नोस्टिक टेस्टमा पोजिटिभ देखियो तर PCRमा नेगेटिभ देखियो। यसमा पनि क्लियर के हुनुहोस् भन्दा यदि एउटा मान्छेलाई कुनै पनि भाइरसले सङ्क्रमण गरिसकेपछि अथवा ब्याक्टेरियाले सङ्क्रमण गरेपछि 3 देखि 10 दिनको बिचमा, कम्तीमा नि 3 दिन अथवा 10 दिनको बिचमा त्यो शरीरले त्योसँग लड्ने एउटा तत्त्व विकास गर्छ। त्यो तत्त्व त्यो मान्छेलाई सन्चो भएपछि पनि 6 महिनासम्म हाम्रो बडीमा रहन सक्छ। त्यो मान्छे पुरै बिरामी छैन, फुल्ली ठिक छ, एकदम आनन्दले ढुक्क भएर हिँडिरहेको छ, केही छैन भने, तर छ केही पनि छैन, रिकभर भइसक्यो, डिस्चार्ज पनि भइसक्यो, तर उसको ऱ्यापिड डायग्नोस्टिक टेस्ट ब्लड निकालेर गर्दाखेरि ऊ पोजिटिभ देखिन सक्छ। किनकि त्यो भाइरससँग लड्न जुन क्षमता विकास गर्यो, जुन तत्त्व विकास गर्यो नि, त्यो तत्त्व चाहिँ कम्ती पनि 6 महिनासम्म हाम्रो शरीरमा बसेर काम गरिरहेको हुन्छ। भनेपछि कुनै व्यक्ति भाइरसको सङ्क्रमण भएर ऊ उपचार पाएर पुरै रिकभर भएर RT-PCRमा नेगेटिभ देखाएर, होइन, PCR मेसिनबाट नेगेटिभ देखाएर उसलाई डिस्चार्ज गरेर पठायो, तर उसको ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट हेर्दाखेरि ब्लड निकालेर हेर्दाखेरि एन्टिबडी देखिन सक्छ, किनकि उसको शरीरले त त्यो भाइरससँग लड्ने क्षमता विकास गरिरहेको छ। त्यस्तो लड्न सक्ने क्षमता चाहिँ हाम्रो शरीरमा कम्तीमा पनि 6 महिनासम्म बस्न सक्छ। त्यही भएर त्यति बेला के हुन सक्छ, ऊ रिकभर भइसकेको पेसेन्ट पनि ऱ्यापिड डायग्नोस्टिक टेस्टमा चाहिँ पोजिटिभ देखिन पनि सक्छ। त्यतिको बेला पोजिटिभ देखिन सक्ने भयो नि त, ऊ ट्रिटमेन्ट भएर पुरै ट्रिट भएर गइसक्दाखेरि पनि उसलाई चाहिँ पोजिटिभ देखिने भयो, तर PCR गर्दा ऊ नेगेटिभ आउँछ, किनकि रोगसँग लड्ने क्षमता बनाइसकेको छ हाम्रो शरीरले। र त्यो रोगसँग लड्ने क्षमता बनाइसकेको एन्टिबडी जुन छ त्यो चाहिँ हाम्रो रगतमा 6 महिनासम्म रहन सक्छ। त्यही भएर त्यो व्यक्तिलाई त्यति बेला चाहिँ टेस्ट गरियो भने ऊ पोजिटिभ देखिन्छ, तर त्यसको कन्फर्मेसनको लागि के गर्नु पर्यो, PCR गरिन्छ, PCRमा नेगेटिभ देखिन सक्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ RDT positive देखिए पनि RT-PCR negative आउनुको कारण चाहिँ यही हो। त्यही भएर क्लियर कटमा तपाईँहरूले बुझ्नुभयो, एन्टिजिन भनेको सूक्ष्म जीवाणु हो, एन्टिबडी भनेको त्योसँग सूक्ष्म जीवाणुसँग लड्न शरीरले पैदा गर्ने एउटा तत्त्व हो, एउटा केमिकल हो। त्यो दुईटा टेस्ट गर्ने हो। PCRले एन्टिजिन टेस्ट गर्छ, ऱ्यापिड डायग्नोस्टिक टेस्टले के गर्छ, एन्टिबडी टेस्ट गर्छ। RT-PCRमा चाहिँ हामीले थ्रोट स्याब नाकबाट मुखबाट लिन्छ भने ऱ्यापिड डायग्नोस्टिक किटमा चाहिँ हामीले रगतबाट गर्छौँ, रगतको एन्टिबडी हेर्छौँ। त्यसले यी दुईटा कुरा चाहिँ मैले पोजिटिभ कति बेला, नेगेटिभ कति बेला, कुनै नेगेटिभ कुनै पोजिटिभ भएका कुराहरू पनि समस्त रूपमा तपाईँहरूलाई जानकारी गराएँ। यदि अझै कसैले केही बुझ्नु भएन भने मलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद, कतिसम्म मैले तपाईँहरूलाई बुझाउन सकेँ यस विषयमा। र जुन कुरा तपाईँले बुझ्नुभएको छ, कृपया बुझ्नुभएको छ भने मात्र अरूलाई बुझाउनु होला यो मेडिकल कुराहरू चाहिँ, तर आधा आधी भएर अरूलाई चाहिँ बुझाउने कोसिस नगर्नु होला। Little knowledge is very dangerous. यदि तपाईँलाई कसैलाई बुझाउनु मन छ भने तपाईँले युट्युबहरू पनि हेर्न सक्नुहुन्छ अथवा चिकित्सकहरूको सल्लाह पनि लिन सक्नुहुन्छ। मेडिकल पर्सनहरूसँग सोधेर मात्र चिकित्सकीय यस्तो मेडिकलका कुराहरू, मेडिकलका औषधिका विषयहरूमा मात्र बोलिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्छु। यति भन्दै अर्को पोडकास्टमा भेट्ने बाचा गर्दै म बिदा हुन्छु। नमस्ते सबैजनालाई। राम्रोसँग हात धुनुहोस्, परिवारसँग बस्नुहोस्, खुसी रहनुहोस् र आनन्द मन लिएर सुत्नुहोला।